यत्तिका कर्मचारीहरूको मागलाई पनि व्यवस्था गरेर सरकार अगाडि बढिरहेको देखेको कारणले गर्दा आज हामीले यो आन्दोलनको प्रारम्भ मात्र गरेका छौँ र यो आन्दोलनलाई हामीले उत्कर्षमा पुर्याउनेछौँ। आज हामी 753बाट यहाँ चाहन्छौँ 200को सङ्ख्यामा उपस्थिति छौँ। अब यसलाई हामीले एउटा पालिकाबाट बढाउँदै जाँदा 10 जनाको दरले हामीले यहाँ मगायो भने 7-8 हजार कर्मचारी यहाँनिर उपस्थित हुनेछ र नेपाल सरकारको स्थानीय तह भन्ने तह नै खारेज हुनेवाला छ त्यति बेला, किनभने उसको स्थानीय सरकारमा कुनै कर्मचारीले काम गर्नेवाला छैन। त्यसैले सरकारलाई बेलैमा सरकारले सोचोस्, बुद्धि पुगोस्, यी दिग्गज कर्मचारीहरूलाई राखेर त्यो एउटा स्वावलम्बी, एउटा गर्व महसुस गर्न सक्ने, स्थानीय सेवामा चाहिँ भावी पुस्ताहरू पनि आउन सक्ने खालको ऐन ल्याएर एउटा गणतान्त्रिक नेपाल, सङ्घीय नेपालको कार्यान्वयनको लागि हामी सरकारलाई दबाब दिनको लागि उपस्थित भएको छौँ।
कविता चौहान, म अधिकृत छैटौँ बुढानीलकण्ठ नगरपालिकामा कार्यरत छु।
म्याम, अहिले हामीले यो स्थानीय तह कर्मचारीले यो काठमाडौँको माइतीघर मण्डलामा देखिरहेछौँ, के हो तपाईँहरूको आन्दोलनको मागहरू?
हाम्रो माग चाहिँ कस्तो भने एकीकृत निजामती सेवा ऐन जारी गर्ने, तिनै तहको कर्मचारीहरूलाई चाहिँ समान रूपमा व्यवहार गर्न पर्यो होइन। अनि त्यसमा अर्को भनेको हाम्रो स्थानीय तहको कर्मचारीहरूको सेवा शर्तको विषयमा लगायत अन्य सेवा सुरक्षाहरूको विषयमा अहिलेसम्म कुनै पनि ऐन कानुन नभएको हुनाले त्यसको पनि व्यवस्था गर्न पर्यो। अन्तर प्रदेश सरुवाको व्यवस्था गर्न पर्यो। त्यसै गरी अब हाम्रो कर्मचारी बिचमा हुने तिनै तहको कर्मचारी विभेदलाई अन्त्य गर्नुपर्ने भन्ने लगायतका मागहरू छन् हाम्रो चाहिँ।
म्याम, हामीले यो सङ्ख्यामा चाहिँ तपाईँ अहिले प्रतिनिधि पात्र मात्र सबै आउनुभएको यहाँ?
हजुर, हामी प्रतिनिधि पात्र आजबाट बल्ल सुरु गर्दैछौँ। अब आज हामी शान्तिपूर्ण आन्दोलनको सुरु गर्दैछौँ। त्यसपछि अब यहाँबाट हाम्रो केही नभएपछि भोलि चाहिँ हामी आन्दोलन, सडक आन्दोलनमै जाने कुरा छ।
केही समय अगाडि हामीले शिक्षकको आन्दोलन पनि देख्यौँ, उहाँ चाहिँ अहिले बाक्लो सङ्ख्यामा उपस्थित हुनुहुन्थ्यो। माग पुरा भएन भने तपाईँहरू अब 77 जिल्लाबाट यहाँ भेला हुनुहुन्छ।
भेला हुन्छ। अहिले पनि हामी लगभग 753 स्थानीय तहबाट प्रतिनिधिको रूपमा सबैबाट नआए पनि प्रायः जसो आएका छौँ होइन। अब यहाँबाट आज हामी चाहिँ शान्तिपूर्ण आन्दोलन गर्दैछौँ। अब त्यसपछि हामी ज्ञापन पत्र बुझाउँछौँ। त्यसपछिबाट नै हाम्रो माग सम्बोधन भएन भने चाहिँ हाम्रो मास पनि बढ्छ, हाम्रो अरू साथीहरू पनि आउनुहुन्छ, त्यसपछि हामी आन्दोलनमा जानेछौँ।
तपाईँले यो आन्दोलन चाहिँ अहिले यो समय नै किन रोज्नुभयो भनेर प्रश्न उठ्छ।
खासमा हामीले समय नै रोजेको चाहिँ होइन, हामीले यो माग चाहिँ पहिलादेखि नै राखिराखेका थियौँ। आधिकारिक ट्रेड युनियन, हामीले विभिन्न आधिकारिक ट्रेड युनियनहरूलाई नै यो माग राख्दै आएका छौँ होइन। हामीले मन्त्रालयदेखि लगेर सङ्घीय मन्त्रालयदेखि लिएर प्रदेश मातहतका मन्त्रालयहरूमा नि हाम्रो माग राख्दै गर्दाखेरि त्यसबाट केही पनि सम्बोधन नभइसकेपछि यो अवस्थामा आएको हामी। यो समय रोजेर होइन, यो आवश्यकता भएपछि यतिखेर आफै क्रिएट भएको यो अवस्था हो।
के छ माग सम्बोधन हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
अब हामी आजबाट बल्ल सुरु गर्दैछौँ। अब हामी माग सम्बोधन होला भन्ने आशामा छौँ। खास गरी अब अहिले आउन लागिरहेको सङ्घीय निजामती ऐनमा चाहिँ हाम्रो मागहरू राखिएला भन्ने आशमा छौँ। त्यसमा नराखेको हुनाले हामी आन्दोलनमा आएका हौँ। राखिएला भन्ने आशासहित नै आएका हौँ। भएन भने पनि हामी अर्को माध्यममा जाने नै छौँ।
कर्मचारीहरू जुन सर्वोच्च अदालतको इजलासले निर्देशात्मक आदेश दिएको थियो, ती आदेशहरू उचित कार्यान्वयन गरिनुपर्नेछ।
म नवीन केसी, पुतली बजार नगरपालिका स्याङ्जादेखि। म चाहिँ यो केन्द्रीय सङ्घर्ष तटस्थ समितिको केन्द्रीय सदस्य हो।
तिनै तहका कर्मचारी, स्थानीय तहमा कार्यरत
हाम्रो यो स्थानीय तहमा कार्यरत कर्मचारीहरूलाई सङ्घीय निजामती ऐनले चाहिँ पक्षपात गरेको हुनाले, सङ्घीय निजामती ऐन चाहिँ एउटा विभेदकारी शब्द जस्तो भएको हुनाले हामी चाहिँ अहिले यो माइतीघर मण्डलामा चाहिँ आन्दोलनमा छौँ।
कर्मचारी कल्याण कोषको व्यवस्था गरिनुपर्छ। स्थानीय सेवाका कर्मचारीहरूलाई निजामती अस्पतालमा पाइने निजामती स्वसरहको कार्डको व्यवस्था पनि स्थानीय तहका कर्मचारीलाई गरिनुपर्छ।
आन्दोलन पनि नभनौँ यसलाई, एउटा विरोध कार्यक्रममा छौँ।
जुनसुकै स्थानीय तहमा बहाल रहेका कर्मचारीहरूलाई तिनै तहको विज्ञापनमा उमेरको हदमा लागि माग नलाग्ने र सेवा अवधि जोडिने व्यवस्था पनि गरिनुपर्छ भनेर माग राखेका छौँ।
हाम्रो यदि मागहरू सम्बोधन भएन भने, हाम्रो यो माग सम्बोधन भएन भने त्यसपछि मात्रै हाम्रो आन्दोलन सुरु हुन्छ। अहिले हामी मर्यादित रूपले एउटा विरोध कार्यक्रम मात्रै गरेका छौँ।
त्यसैले स्थानीय तहका कर्मचारीहरूलाई ट्रेड युनियनको अधिकार दिनुपर्छ। संवैधानिक व्यवस्था भएअनुसार
कुरामा विरोध गर्दै
हाम्रो यो सङ्घीय निजामती ऐन नभएर एकीकृत निजामती ऐन होस्, सङ्घ प्रदेश र स्थानीय तहमा कार्यरत कर्मचारीहरू समान व्यवहार हुनु पर्यो होइन।
अस्थायी तथा करार ज्यालादारीको उचित व्यवस्था गरिनुपर्छ। लामो समयदेखि उहाँहरू पनि अस्थायी तथा करार ज्यालादारी हुनुपर्छ भन्ने मागहरू हामीले शान्तिपूर्ण तरिकाले सरकारको ध्यान आकर्षण गराउनका लागि हाम्रो हिजो राष्ट्रिय रूपमा केन्द्रीय भेला भएको थियो।
उनीहरूलाई चाहिँ जस्तो सुदूरपश्चिमको मान्छे एउटा चाहिँ मधेस प्रदेशमा गएर जागिर गर्नुपर्ने, 20 वर्ष 30 वर्ष त्यही आफ्नो चाहिँ जीवन चाहिँ त्यो अवकाश हुँदासम्म त्यही बस्नुपर्ने त्यो बाध्यता परिस्थिति नआओस्।
केन्द्रीय भेलाले अनुमोदन गरे अनुसार यी हाम्रा सहज मागहरू, कर्मचारीको वृद्धि विकासका मागहरूलाई लिएर सरकार समक्ष प्रस्तुत गरेका छौँ।
आपसी सहमतिमा चाहिँ आफ्नो प्रदेशमा सरुवाको व्यवस्था हुन पर्यो होइन।
सरकारले सुनिदेओस्, हाम्रा मागहरू प्रस्तावित निजामती सेवा ऐन जारी।
सङ्घ प्रदेश र स्थानीय तह कर्मचारीहरूलाई चाहिँ एउटै व्यवहार हुनु पर्यो भनेर चाहिँ हाम्रो यो आन्दोलन हो।
जारी हुने निजामती सेवा ऐनमा पनि राखिदियोस् भन्ने चाहिँ अपेक्षा गरेका छौँ।
आन्दोलन चाहिँ अहिले भएको छैन। यदि हाम्रो यो कार्यक्रमलाई व्यवस्था गरिएको खण्डमा र नेपाल सरकारले नसुनेको खण्डमा हामी अहिले 53वटै स्थानीय तहबाट 77 जिल्लाबाट एक दुईजना गरेर प्रतिनिधित्व मात्रै आएका छौँ हामी।
साथीहरू, हामी दिनभरि बस्नुपर्ने भएको कारणले गर्दा हामीलाई पत्यार पनि लाग्न सक्छ। त्यही भएको कारणले हामीले मनोरञ्जनात्मक कार्य पनि राखेका छौँ।
हाम्रो हिजो मात्रै यो प्रज्ञा प्रतिष्ठानमा चाहिँ हाम्रो केन्द्रीय समिति गठन भएको छ, त्यसपछि मात्रै हाम्रो आन्दोलन सुरु त्यसपछि हुनेछ।
कोही साथीहरूलाई त्यस्तो चाहिँ कलात्मक प्रस्तुति गर्न मन लाग्छ, गीत गाउन मन लाग्छ, कर्मचारीहरूका समस्या माग लगेर रचनात्मक लयमा गीत गाउन मन लाग्छ भने पनि साथीहरूले राख्न सक्नुहुन्छ।
हाम्रो यो व्यवस्था गरिएको खण्डमा स्थानीय तहमा कार्यरत जति कर्मचारी हुनुहुन्छ, सयौँ कर्मचारी, हजारौँ कर्मचारी हामी चाहिँ रोडमा ल्याउन बाध्य हुनेछौँ।
मसँग सानो
हाम्रो माग भनेको के छ भने स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनु पर्यो र एउटा प्रदेशमा निश्चित समय काम गरेपछि त्यो व्यक्ति सहमतिमा अर्को प्रदेशमा जान पाउनु पर्यो।
मेरो भविष्य लेख्ने
त्यही प्रदेशमै 10 वर्ष 20 वर्ष गरेर चाहिँ एउटा जागिर भनेको यस्तो चिज हो एउटा, त्यो के हो भने आफ्नो जीवन निर्वाह गर्नलाई मात्रै हो, हो कि नै?
बङ्ग्याएको किन? मेरो भविष्य लेख्ने कानुन बङ्ग्याएको किन? आधी शरीर ढाकेर आधी शरीर नङ्ग्याएको किन?
हामी राष्ट्रको सेवा गर्ने हो। त्यसैले चाहिँ सङ्घको कर्मचारी सधैँ सङ्घमा बस्ने, सधैँ सङ्घमा बसिरहने र प्रदेशको सधैँ प्रदेशमा स्थानीय तहको सधैँ दबिरहने, त्यो नहोस् भनेर।
आधी शरीर ढाकेर आधी शरीर नङ्ग्याएको किन? जमघाट गर्दा